हराउँछ क्या किताबहरू। यो के छ भने अस्ति शिक्षा ऐन हराइरहेको छ यहाँ, अब फिजिकल सुरु भएपछि खोज्नुपर्ने छ। अस्ति शिक्षा ऐन फिजिकलमा पढाएको, एउटा साथीलाई कता कता दियो, एउटा साथीले अर्को साथीलाई दियो, अर्को साथीले अर्को साथीलाई दियो, त्यसपछि अनि घर आयो, शिक्षा ऐन मेरो हातमा छैन अहिले है। फिर्ता चाहिँ गर्नु पऱ्यो क्या। अब तपाईँ, अब म जाँदाखेरि बिर्सिहालेँ, उहाँले पनि दिनुभएको छैन अहिलेसम्म। अर्को अब यहाँ फिजिकल सुरु हुँदैछ भोलिबाट सेकेन्ड पेपरको, अब त्यहाँ जाँदाखेरि कोही मेरो शिक्षा ऐन भन्नुपर्ने भयो क्या, होइन। ल यो पढेर दिने भए म दिइहाल्छु नि, पढेर दिनु चाहिँ पऱ्यो, फेरि फिर्ता गर्नु पऱ्यो नि, मैले किनेर ल्याएको कहाँ हुन्छ होइन। ल अब यसलाई पनि नेपालको शैक्षिक इतिहासलाई अस्ति हामीलाई एउटा क्वेसन के सोध्यो प्रासमा भने आधुनिक शिक्षा अथवा आधुनिक काल भनेर कुन काललाई चिनिन्छ भनेर क्वेसन सोधेको छ। आधुनिक काल भनेर कुन काललाई चिनिन्छ ल भन्नु त। ए अँ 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 लोभी सर रे अब हत्तेरिका। अब यसलाई चाहिँ यसरी विभाजन गर्न सक्छौँ हामीले। अय्या तपाईँले पनि पढिसकेपछि त के काम लाग्यो त? लाग्छ त काम? लाग्दैन नि, दिनु परेन, अर्कोले पढ्न पाउनु परेन। ज्ञान त जति बाँड्यो त्यति हुने हो क्या। तपाईँले पढेर फेरि अर्कालाई दिनु परेन। प्राचीन काल, एउटा प्राचीन काल, एउटा मध्यकाल, एउटा आधुनिक काल। नेपालको शैक्षिक इतिहासलाई यसरी हामीले वर्गीकरण गर्न सक्छौँ। अब हामीलाई अस्ति सोधेको चाहिँ यहाँदेखि हो, 2007 साल पछिको काललाई, 2007 साल पश्चात पछिको काललाई हामी के भन्छौँ? आधुनिक काल भन्छौँ। अब मध्यकाल भनेको कहिलेदेखि कहिलेसम्मको? अब फेरि अस्ति प्रासमा यो क्वेसन आयो है साथीहरू, भनेको यो के हो सर, प्रासको क्लास हो, म त शिक्षक सेवा पढ्ने, म त लिभ भएँ भन्नुहुन्छ फेरि तपाईँहरू। अस्ति लाइसेन्समा यो क्वेसन आयो सर साथी हो भनेको, सर लाइसेन्सको पो हो, म त प्रास पढ्ने, म त लिभ भएँ भन्नुहुन्छ है। यो अनेक अनेक छ कि। अब यो बिचको काल 1903 भन्दा पछाडि 7 सालभन्दा अगाडि, त्यो काललाई चाहिँ मध्यकालका रूपमा चिन्छौँ। यो त राणाकाललाई भन्छ, राणाकाल। यो राणाकाल 1903 भन्दा पछि 2007 सालभन्दा अघि। त्यो प्राचीन काल त थाहा छैन तपाईँलाई, 1903 भन्दा अगाडि, 3 भन्दा अघि। अब फेरि यसरी एउटा तरिकाले यसरी विभाजन गर्न मिल्छ। यसरी मात्रै विभाजन गर्ने हो त? यसरी मात्रै विभाजन गर्ने हो त? होइन। फेरि प्रजातन्त्रभन्दा अगाडि र प्रजातन्त्रभन्दा पछाडि भनेर पनि विभाजन गर्न सकिन्छ। अर्को कुरा फेरि एउटा प्रजातन्त्रभन्दा पूर्व, एउटा प्रजातन्त्रभन्दा पछि, यसरी एउटा तरिकाले विभाजन गर्न सकियो। अर्को तरिकाले फेरि इतिहास पढ्दा यसरी पनि विभाजन गर्न सकिन्छ। इतिहासलाई यसरी पनि अध्ययन गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। कसरी अध्ययन गर्न सकिन्छ त भन्दा एउटा प्रजातन्त्र पूर्व, नेपालको इतिहासमा प्रजातन्त्र आउनुभन्दा अघि, प्रजातन्त्र पूर्व 2007 सालभन्दा अघि र प्रजातन्त्र पश्चात नयाँ शिक्षा कहिले सुरुवात भयो भनेर सोधेको छ एकचोटि। नयाँ शिक्षा पद्धतिको योजना भन्छ नि, नयाँ शिक्षा भने 2028 सालको पछिको शिक्षालाई नयाँ शिक्षा भन्छ। प्रजातन्त्र पछिको शिक्षा भनेर यसरी विभाजन गर्न मिल्छ है। अब प्रजातन्त्र पूर्व भनेको 2007 साल अघि, 2007 साल अघि र 2007 साल पछि हैन। अनि फेरि 2007 साल अघिको शिक्षालाई पनि अघि हामीले लेखेको थियो नि, विरोधको काल, उपेक्षाको काल, स्वदेशी काल के हो भनेर हो, मौलिक काल भनेर केलाई चिनिन्छ ल भन्नु त। यहाँ चाहिँ सबभन्दा पछिको काल हो शिक्षामा विरोधको काल, यसलाई भन्छ विरोध काल। सबभन्दा पछिको काल विरोध काल, यो राणाकाल शासनकाल। त्यसपछि शिक्षामा उपेक्षाको काल, उपेक्षाको काल अथवा व्यवस्था भन्छ नि यसलाई, व्यवस्था, वास्ता नगरेको, छोडिदिए जेसुकै गर भन्ने व्यवस्थाको काल होइन भनेर भन्छौँ भने अर्को छ स्वदेशी वा मौलिक काल, स्वदेशी शिक्षा वा यसलाई मौलिक काल भनेर पनि चिनिन्छ। ल कहिलेदेखि कहिलेसम्म यो भयो ल भन्नु त। यो विरोधको काल भनेको 1903बाट राणा शासनको सुरुवातकी कालबाट 2007 अघिको काललाई हामी विरोधको काल भन्छौँ। राणा शासन, राणा शासन भन्छ नि। अहिले पनि अलिकति कसैले हस्तक्षेप गर्न खोज्यो, निरङ्कुशता देखायो भने राणा शासन हो यो भनेर भन्छौँ नि हामी, भन्छौँ भने थाहा छ नि, राणा शासन जस्तो हो अहिले भनेर भन्छ हो। अब 1885 के अरे 25 देखि 1903 जुन शाहकालीन शिक्षा, त्यसलाई उपेक्षाको काल, नेग्लिजेन्स पिरियड भनेर भन्छौँ क्या, नेग्लिजेन्स पिरियड भन्छौँ। यो चाहिँ अपोजिसन, विरोधको काल भनेको। यो विक्रम सम्वत 1825 देखि 1903 अथवा शाहकालीन शिक्षा भनेर पनि भन्छ यसलाई। 1903 है, फेरि लेखा बुझिएन होला साथीहरूलाई। 1903 भन्दा अगाडिको समयलाई हामी के भन्छौँ? उपेक्षाको काल भन्छौँ। विशेष गरी शाहकालीन शिक्षा, शाहकालीन शिक्षालाई हामी उपेक्षाको काल भन्छौँ। त्यति बेला शिक्षालाई व्यवस्था गरियो, वास्ता गरिएन, नेग्लिजेन्स गरियो, छोडियो, त्यसै छोडियो, त्यसमा विकासमा लागिएन। तर यसमा जनता विकासमा लाग्दाखेरि पनि राणाले विरोध गरे होइन। जनता चाहिँ पुस्तकालय खोल्छ भन्दाखेरि खोल्न हुँदैन, दबाइहाले, समाइहाले, चुटिहाले, पाता कसिहाले होइन। अब स्वदेशी मौलिक काल भनेको चाहिँ के हो त भन्दा 1825 भन्दा अघि, अब जमानादेखि कहिले सुरु भयो भन्ने थाहै छैन, कहिले कहिले त्योभन्दा अघि है, त्यसलाई हामीले स्वदेशी वा मौलिक काल यसरी पनि विभाजन गर्न सक्छौँ। अब प्रजातन्त्रभन्दा पछिको, घरमा पनि भन्ने गरेको छ राणा शासन हो भनेर होइन, हो राणा शासन हो भनेर भन्ने गरेको छ भन्नु त। उपेक्षा भनेको नेग्लिजेन्स, वास्तै नगरेको व्यवस्था। कहिलेकाहीँ सरले हामीलाई वास्ता गरेन, स्वतन्त्र छोडिदियो भने व्यवस्था उपेक्षा गरेको, हामीलाई व्यवस्था गरेको, नेग्लिजेन्स गरेको, केयर नगरेको भन्छौँ नि हामी, इग्नोर गरेको, गुड, इग्नोर गरेको, त्यसलाई उपेक्षा भन्छ है। अब प्रजातन्त्रभन्दा पछाडिको काल भनेको पनि फेरि 2007 सालदेखि एउटा 27 सालसम्म र नयाँ शिक्षा भनेर 28 सालदेखि चिनिन्छ नयाँ शिक्षा। यसलाई पनि हामीले फेरि ब्रेकडाउन गर्न सक्छौँ। एउटा 7 सालदेखि 27 सालसम्म, 700देखि 27सम्म एउटा प्रजातन्त्र सुरु भयो राशि भयोभन्दा अगाडि, र 2028 सालपछि नयाँ शिक्षा भन्छ। 28 सालपछिको शिक्षालाई के भन्छौँ? नयाँ शिक्षा भनेर भन्छौँ, नयाँ शिक्षा क्या। ल, यसरी पनि इतिहास पढ्न मिल्छ है, इतिहासलाई यसरी पनि हामीले हेर्न मिल्छ भनेको। अब प्राचीन कालदेखि सुरु गरौँ, प्राचीन कालदेखि सुरु गरौँ हामी है। ठिक छ साथीहरू? 28 भन्दा अघि ल, अथवा 28 भन्दा अघि लेख्नु न ल, केही छैन कि 28 भन्दा अघि लेख्नु न। किन भन्दा 28 साल वैशाखको 3 गते त यिनले राशि पयो ल्याइहाले महेन्द्रले, 28 सालभन्दा अघि भनेर लेख्नुहोस् ल, केही छैन। किन भन्दा 2028 साल वैशाखको 3 गते त यिनले के गरे, ए ल राशि पयो आयो, राशि पयो, राशि पयो आयो, राशि पयो भनेर ल्याइहाले। हेर्नुहोस्, राशि पयो आयो भनेर वैशाखको 5 गते चाहिँ लागू नै गर्ने होइन। यिनले राशि पयो भन्ने राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 सालदेखि 2032 सालसम्मको लागि राजा महेन्द्रले त्यति बेला ल्याइहाले। त्यही भएर 27 सालसम्म लेखे पनि हुन्छ अथवा 28 भन्दा अघि लेखे पनि हुन्छ, यसमा केही छैन कि। ल अब जिन्दगानीमा लेखौँ साथीहरू। अब नेपालको शैक्षिक इतिहास प्राचीन काल है, नेपालको शैक्षिक इतिहास प्राचीन काल, प्राचीन काल, प्राचीन काल एक नम्बरमा प्राचीन काल हो नि। अब प्राचीन कालमा शिक्षा के थियो? धर्म प्रधान थियो। शिक्षा कस्तो थियो? धर्मकै नाममा दिइन्थ्यो। शिक्षा धर्म प्रधान थियो। अब धर्म भनेपछि के के धर्म आउँछ हाम्रो? एउटा हिन्दू आउँछ, बौद्ध आउँछ, इस्लाम आउँछ होइन, मद्रसाका शिक्षाहरू आउँछन् हो। त्यस धर्म प्रधान पनि त्यसै गरी एउटा वेदमा आधारित थियो, त्यसलाई संस्कृत शिक्षा भनिन्छ, एउटा संस्कृत शिक्षा होइन। अर्को चाहिँ बौद्ध शिक्षा, इस्लाम पनि थियो भनिन्छ, पछि पादरीहरूलाई यिनले लखेटेका कारण त्यो पनि हो बौद्ध शिक्षा। यसरी दुई तरिकाले हामीले विभाजन गर्न सक्छौँ। अब संस्कृत शिक्षाको अलिकति हेरौँ, संस्कृत शिक्षाको अलिकति हेरौँ। संस्कृत शिक्षा होइन, वेदमा आधारित शिक्षा भन्छौँ नि त हामी, वैदिक शिक्षा पनि भन्छौँ। 30 पेज भ्याइएको थियो, 30 पेज भ्याइयो हो, राम्रो भइहाल्यो नि त होइन। त वैदिक शिक्षा, यसलाई वैदिक शिक्षा पनि भनिन्छ। वैदिक शिक्षा किन भनेको? वेद पढाउने, चार वेद पढाउने क्या होइन। वैदिक शिक्षा किन भनेको त भन्दा वेदमा आधारित भएर, वेदमा आधारित शिक्षा है। त्यसै गरी यहाँ जान्नुपर्ने कुरा के छ त भन्दा यसमा के पढाइ हुने? संस्कृत भाषामा पढाइ हुने, संस्कृत भाषामा शिक्षा। जीवनको 100 वर्षलाई 4 भागमा विभाजन गरेको थियो। जीवनको 100 वर्षलाई 4 भागमा विभाजन गरेको थियो। 25 वर्षसम्म ब्रह्मचारी बस्ने, 25 वर्षदेखि 50 वर्षसम्म घरजम गर्ने, 75 वर्षदेखि के अरे 50 वर्षदेखि 75 वर्षसम्म वानप्रस्थाश्रम भनेर। गुड। बिग्री बासा भनेर पढ्नु भएको छ, कस्तो राम्रो। बग्री बासा भनेर पढेको, बग्री बासा हो, गुड गुड, बग्री बासा, बग्री बासा हो। जीवनलाई चाहिँ 4वटा आश्रममा विभाजन गरेको छ वैदिक शिक्षामा। र के पढाइ हुन्छ थाहा छ? वैदिक शिक्षा संस्कृत शिक्षामा के पढाइ हुने, पढाइ हुने के हो भन्नु त? वैदिक आचार संहिताहरू पढाइ गर्ने, नीतिशास्त्र पढाइ गर्ने, ज्योतिष पढाउने, आयुर्वेद पढाउने, योग पढाउने, त्यो संस्कृत शिक्षामा। वैदिक संहिता पढाउने, नीतिशास्त्र, राजनीति पढाउने, होइन? राजाकुलमा त राजनीति पढाउँथ्यो, राजाका छोराछोरीलाई के पढाउने, राजनीति कसरी गर्ने भनेर पढाउँथ्यो। वेद त पढाइहाल्यो, वैदिक संहिता पढाइहाल्यो, त्यसपछि योग पढाउने, होइन, आयुर्वेद पढाउने, ज्योतिष पढाउने। पहिला पहिला त गुरु कहीँ गएर त्यहीँ बस्ने, त्यहीँ आश्रममा बस्ने, त्यहीँ गुरुको सेवा गर्ने, त्यहीँ पढ्ने, त्यस्तो सिस्टम थियो। आयुर्वेद, ज्योतिष इत्यादि के गर्ने, पढाइने, सिकाइने, पढाउने भन्दा पनि सिकाइने भनौँ, यो कुरा सिकाइने। र जीवनलाई चारवटा आश्रममा विभाजन गरेको थियो। जीवनलाई चार आश्रममा विभाजन गरेको थियो। आश्रममा विभाजन कसरी विभाजन गरे? बग्रीवास है, बग्रीवास 25 वर्षसम्म हो, 25 वर्षदेखि 50 वर्षसम्म हो, 50 वर्षदेखि 75 वर्षसम्म र 75देखि 100 वर्षसम्म। यसरी बग्रीवास, सन्यास आश्रम, आश्रम होइन, सन्याश्रम भन्छ भन्दाखेरि यसलाई सर्टकटमा वानप्रस्थाश्रम, गृहस्थाश्रम, गृह प्रवेश गर्ने, र ब्रह्मचार्याश्रम, होइन। ल, जीवनलाई पनि यसरी विभाजन गरेको थियो भनेर हामीले भन्छौँ हो। जीवनलाई पनि यसरी समावेश गरिएको थियो, यति हामीले भन्ने है। र त्यति बेला के हुन्थ्यो त भन्दा गुरुकुल, उहीँ गुरुकै गएर बस्ने, आश्रममै गएर बस्ने, त्यस्तो चाहिँ सिस्टम थियो भनेर भनिन्छ। अहिले चाहिँ हामीले उ गरे जस्तो के अरे हामीले चाहिँ के गर्छौँ, प्राचीन कालमा स्नातक उपाधि गर्नेलाई चाहिँ के गरिन्थ्यो भन्दा अहिले टियुले गरे जस्तो अथवा विश्वविद्यालयले गरे जस्तो त्यति बेला अष्टकलशले नुहाउने गरिन्थ्यो, स्नान गराउने गरिन्थ्यो भनेर हामीले भन्न सक्छौँ है। यो चाहिँ संस्कृत शिक्षा हो, यति धेरै हामीले हेरिरहनु पर्दैन। संस्कृत शिक्षा, वैदिक शिक्षा, वेदमा आधारित शिक्षा भन्छौँ। अब पढ्न मन लाग्यो भने, पढ्न मन लाग्यो यदि हामीलाई अझै यसको बारेमा जानकारी राख्न मन लाग्यो भने, जस्तै यो चार वेद के के हो, यो चार वेदमा के के छ, 18 पुराणमा के के छ, होइन, यी पुराणका कुरा, वेदका कुरा तपाईँहरूले खोजेर पढ्न सक्नुहुन्छ हो। कुरो भन्नु नि, यो कुरा साथीहरूले के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, ठिक छ। अर्को दुईवटा कुरा जान्नु पऱ्यो भन्दा छ, त्यो चाहिँ वेदको अध्ययन पश्चात घरजम गर्ने महिलालाई के भनिन्छ, गृहस्थाश्रम गर्ने महिलालाई के भनिन्छ भन्ने छ है। दुईवटा कुरा पढ्नुपर्छ। अर्को वेदको अध्ययन पश्चात यहाँ वैदिक शिक्षामा महिलाले पनि गार्गी जस्ता ऋषिहरू महिलाहरूले पनि वेद पढ्थे भन्ने चलन त्यहाँबाट पनि छ होइन। अब वेदको अध्ययन पश्चात के गर्ने महिलालाई दुईवटा बाटो, वेदको अध्ययन गरेपछि महिलाको पनि दुईवटा बाटो भयो। वेदको अध्ययन पश्चात घरजम गर्ने, बुहारी बन्ने, गृहस्थाश्रम गर्ने, घरजम गर्ने भने त हो नि, घरजम गर्ने महिलालाई के भनिन्छ, यहाँ सोधेको क्वेसन पहिला है हामीलाई, महिलालाई के भनिन्थ्यो। अनि अर्को चाहिँ सन्यास लिने महिलालाई के भनिन्थ्यो, सन्यास आश्रम एकैचोटि सन्यास लिने महिलालाई के भनिन्थ्यो। वेदको अध्ययन पश्चात घरजम गर्ने महिलालाई के भनिन्थ्यो, सन्यास लिने महिलालाई के भनिन्थ्यो भन्ने दुईवटा कुरा सोध्न सक्छ। यसमा तपाईँले जान्नुपर्ने घरजम गर्नेलाई, घरजम गरेपछि त बिहाबारी गर्नु पऱ्यो, बिहाबारी गरेपछि वधु बन्नु पऱ्यो, त्यसमा सदो वधु भन्ने आउँछ होइन, सदो वधु भन्ने आउँछ भने सन्यास लिएपछि त ब्रह्मचारी जस्तो हो, त्यसैले ब्रह्मवादिनी भनेर भनेको छ होइन त, ब्रह्मवादिनी भनेर भनिन्थ्यो, सदोवधु र ब्रह्मवादिनी भनिन्थ्यो। यो कुरा पनि हामीले जान्नु पऱ्यो होइन, यो कुरा पनि साथीहरूले जान्नु पऱ्यो है त। सदोवधु र ब्रह्मवादिनीको कुरा पनि जान्नुपर्छ प्राचीन कालमा शिक्षाको सन्दर्भमा है त। ल, अब जिन्दगानीमा बौद्ध शिक्षा, दोस्रो शिक्षा हो बौद्ध शिक्षा। बौद्ध शिक्षा केमा आधारित छ? बुद्ध धर्मसँग सम्बन्धित, बुद्धका उपदेश पढाउने, त्रिपिटक पढाउने, के भाषामा दिने, पाली भाषामा दिने, त्यही त हो नि होइन त, त्यही होइन त। बौद्ध शिक्षा कहाँ पढाइ हुने भन्दा बहालमा पढाइ हुने, मठमा पढाइ हुने, भिक्षुसङ्घमा पढाइ हुने, यो त सोध्यो भने त आइहाल्थ्यो हामीलाई होइन, आइहाल्थ्यो। यसमा धेरै भुल्नु पर्दैन, तैपनि कहिले काहीँ सोद्धाखेरि हामीले जान्नु पऱ्यो नि त है। बौद्ध शिक्षामा वर्णभेद थिएन है साथीहरू, वर्णभेद थिएन नि, फेरि त्यो कुरा पनि जान्नुपर्छ। ल, बौद्ध शिक्षा कहाँ पढाइ हुने, के पढाइ हुने भन्दा यहाँ चाहिँ बुद्धका उपदेश, बुद्धका उपदेश होइन, बुद्धका साहित्यहरू हो, त्रिपिटक, त्रिपिटक यहाँ पढाइ हुने, जातक पढाइने, सिकाइने भनौँ है। र कहाँ पढाइ हुने त भन्दा बुद्ध विहार, बौद्ध विहार होइन, विहार, भिक्षु सङ्घ, भिक्षु सङ्घमा पढाइने हो। के के गर्ने त, के के पढाइ हुने, यो पढाइ हुने। यहाँ वर्णभेद थिएन, वर्णभेद थिएन है त, यो कुरा हामीले जान्नु पऱ्यो। अब हाम्रो दोस्रोतिर जाउँ हामी लिच्छवी कालतिर, प्राचीन कालको कुरा सकेर लिच्छवी कालमा के भयो, अब धेरै जानिरहनु पर्दैन लिच्छवी कालमा पनि, यहाँ धेरै छैन, पछाडि पछाडिको कुरा हामीले जान्नुपर्छ। लिच्छवी कालमा धर्म शिक्षा के थियो, धर्म प्रधानै थियो, केही छैन, धर्म प्रधानै थियो। यहाँ शिक्षा हेर्ने निकायलाई अग्रहार भनिन्थ्यो, शिक्षा हेर्ने निकायलाई अग्रहार भनिन्थ्यो, अग्रहार सबभन्दा माथिको हार अग्रहार भनेर भनिन्थ्यो होइन, भनिन्थ्यो। त्यसै गरी एउटा कुरा जान्नुपर्छ, कसले, अंशु वर्माले के गरे थाहा छ? अंशु वर्माले बिहार गुम्बामा पढाइ हुन्थ्यो भइहाल्यो नि। भिक्षु सङ्घमा भिक्षुहरूले पढाउने होइन, बुद्धका उपदेशहरू पढाउने, बुद्धका दर्शन पढाउने, त्रिपिटक पढाउने र कुन भाषामा पढाइ हुने भन्दा पाली भाषामा, पाली भाषामा शिक्षा हुने, भोट वा पाली भाषामा होइन, पाली भाषामा, यो पनि जान्नुपर्छ। कुन भाषामा? संस्कृत शिक्षा, वैदिक शिक्षा हाम्रो के अरे संस्कृत भाषामा भयो भने यो चाहिँ कुन भाषामा हो? पाली भाषा। के भन्छ? पाली भाषा होइन, बौद्ध भाषा हुन्छ के अरे? के भाषा हुन्छ भन्दा पाली भाषा जान्ने कोही हुनुहुन्छ? अहिले चाहिँ यता बौद्ध भाषा भनौँ, बौद्ध बुद्धको पाली भाषा, प्राकृत भन्छ के अरे होइन, प्राकृत वा पाली भाषा लेख्नुहोस् ल, प्राकृत वा पाली भाषा है। शिक्षा हेर्ने निकायलाई अग्रहार भनिन्थ्यो। र यो एउटा अंशु वर्माको कुरा यहाँ जान्नुपर्छ हामीले। अंशु वर्माले के गरे भन्दा शिक्षण संस्थालाई तीन भागमा विभाजन गरे, तीन भागमा विभाजन गरे। कुन कुन भाग हो भने थाहा छ तपाईँलाई? अब बुद्धका उपदेश पढाउनेलाई बौद्ध होइन, बौद्ध, विष्णुका उपदेश पढाउने वैष्णव, शैव पढाउने होइन, पाली हो, ल ठिक छ, पाली, ओके पाली। यो तीन भाग भनेको के? शैव, वैष्णव, अहिले पनि छ नि, कृष्णलाई मात्रै मान्ने प्रणामी होइन, अनि विष्णुलाई मात्रै मान्ने वैष्णव, त रामलाई मान्ने अर्का होलान्, त अहिले अनेक अनेक छन् कि अहिले पनि। कृष्णलाई मात्रै मान्ने, कृष्ण मेरो प्रभु सबै हो भन्ने एक थरी हुन्छन्, विष्णुलाई मात्रै मान्ने, शिवलाई मात्रै मान्ने, त्यस्ता हुन्छन् क्या। हो त्यसरी यो अंशु वर्माले पनि शिक्षण संस्थालाई के केलाई मान्ने, के के धर्मका अथवा कसलाई गुरु मानेर अध्यापन गरे, त्यसै अनुसार शिक्षण संस्था विभाजन गरे। जस्तै शैव, वैष्णव अनि बौद्ध, बुद्धलाई मान्ने बौद्ध भन्थे होइन, अहिले पनि छन् नि, अहिले पनि छन् कि छैनन्? अहिले पनि छन् क्या। हो यसरी हामीले भन्छौँ। एकचोटि हामीलाई ध्वनिशास्त्रको निर्माण कसले गरेको भनेर सोधेको थियो होइन, त्यो अंशु वर्माले निर्माण गरेको यो ध्वनिशास्त्र। ध्वनिशास्त्र कोसँग सम्बन्धित छ भनेर हामीलाई प्रासमा सोधेको थियो, यता सोधेको छैन। शिक्षक सेवामा यस्तो क्वेसन सोधेर मिठो हुन्थ्यो नि, शिक्षक सेवामा त्यस्तो क्वेसन सोधेन अंशु वर्मा, फेरि प्रासतिर नै सोध्छ है। अंशु वर्मा कोसँग सम्बन्धित छ, ध्वनिशास्त्र कोसँग सम्बन्धित छ भन्यो भने अंशु वर्मासँग सम्बन्धित छ भनेर भनिदिने, सकिहाल्यो। अब तेस्रो काल मल्लकाल। अब मल्लकालमा दुईवटा कुरा जान्ने हो हामीले, एउटा व्यावसायिक शिक्षाको सुरुवात होइन, व्यावसायिक शिक्षाको सुरुवात एउटा जान्नुपर्ने कुरा, व्यावसायिक शिक्षाको सुरुवात एउटा जान्नु पर्यो तपाईँहरूले होइन। एउटा धर्मबाट शिक्षालाई अलग गराउने राजा कुन, अथवा शिक्षालाई धर्मबाट अलग गराउने कुन, शिक्षालाई धर्मबाट अलग गराउने ड्रोवर गोर्बिललाई लखेट्ने कुन, अलग गराउने कुन, यो दुईवटा कुरा जान्नु पर्यो। व्यावसायिक शिक्षाको कुरा त तपाईँले जानिहाल्नु भएको छ, जयस्थिति मल्ल, जयस्थिति मल्ल होइन। र शिक्षालाई धर्मबाट अलग्गै राख्ने भाग भन्ने सिद्धि नरसिंह मल्ल। अब यो अरू मल्लका कुरा पनि आउँछ नि, थाहा छ? अरू मल्ल कसको नाम आउँछ भन्नु त? जगज्योति मल्लको नाम आउँछ। जगज्योति मल्ल, जगज्योति मल्लले के के लेखे भन्दा रचना गरे, त्यही रचना गरेका नाममा आउँछ क्या, रचना गरेका नाममा। रचना के के रचना गरे थाहा छ? त्यति बेला त नाटक, सङ्गीत सङ्ग्रह होइन, प्रताप मल्लको कुरा आउँछ, उनी 15 भाषाका जान्ने थिए होइन। अहिले हामीलाई एउटा भाषा आउँदैन, उनी 15 भाषाका जान्ने थिए। आमै खतरै पढ्ने रहेछन् नि। प्रताप मल्ल 15 भाषा जान्ने, प्रताप मल्ल 15 भाषा जान्ने होइन, जान्ने थिए। र अर्को जगज्योति मल्ल, जगज्योति मल्लको नाम आउँछ, उनी हरगौरी विवाह, कुञ्जबिहारी नाटक होइन, सङ्गीत सङ्ग्रह, सङ्गीत सङ्ग्रह, कुञ्जबिहारी नाटक, यस्ता यस्ता नाटक लेखेका थिए, रचना गरेका, रचना गरेका। अब कति नम्बरमा? चौथो नम्बरमा। चौथो नम्बरमा शाहकालीन शिक्षाको कुराकानी आउँछ, पृथ्वीनारायण शाहको काल आउँछ होइन। शाहकालीन शिक्षालाई के भन्छ? शिक्षाको इतिहासमा हामी उपेक्षाको काल भन्छौँ। अब शाहकालीन शिक्षामा चाहिँ के हुन्छ त भन्दा यो युद्धमा मारिएका होइन सैनिकका छोराछोरीलाई छात्रवृत्ति, छोराछोरीलाई छात्रवृत्ति दिने चलन, छोराछोरीलाई छात्रवृत्ति दिने चलन जसलाई हामीले के भन्छौँ? मरहट प्रथा भनेर भन्छौँ। मरहट प्रथा, छात्रवृत्ति दिने चलनको सुरुवात दुईजनालाई सुरुवातमा दिएका थिए, तिनीहरूको नाम हो बुबई, बुद्धिमान सिंह र वैयाकरण केसरी, वैयाकरण केसरी, केसरीलाई दिएर सुरुवात गरेको होइन, दिएर छात्रवृत्तिको सुरुवात गरेको, छात्रवृत्तिको सुरुवात। ल, बुद्धिमान सिंह र बुबैलाई छात्रवृत्तिको सुरुवात गरेको होइन। संस्कृत पढ्न अलिक बढी पैसा, त्यति बेला संस्कृतै शिक्षा बढी थियो होइन त, त्यो थिएन। अर्को बुद्धिमान सिंह फारसी पढ्न अनि संस्कृत पढ्न, बुद्धिमान सिंहलाई फारसी पढ्ने, अर्कोलाई संस्कृत पढ्ने है, कुरो हुँदैन। ल, बुद्धिमान सिंह फारसी पढ्ने 20 रुपियाँ दिए यिनलाई फारसी, वैयाकरण केसरी केसरी लाउनेवालालाई संस्कृत पढ्न विदेश पढ्न पठाएका थिए। त्यसैले छात्रवृत्तिको सुरुवात नेपालमा कसले गरेको, सैनिक शिक्षाको सुरुवात कसले गरेको भन्दाखेरि पृथ्वीनारायण शाहको नाम आउँछ। हरगौरी विवाह भन्ने नाटक हो है, नाटक रचनाको नाम हो क्या, भन्नु न सकिहाल्यो, रचनाको नाम भनेर भन्नुहोस् होइन। अब सैनिकलाई आधुनिक शिक्षा दिने भनेर भीमसेन थापाको नाम आउँछ है। फारसी भनेको विषय हो साथीहरू, विषय पढ्ने विषय क्या, 20 रुपियाँ र 50 रुपियाँ दिएर पढ्न पठाएका भन्नु कुरो बुझ्नुभयो। ल, अब सैनिक शिक्षा दिने कुरो चाहिँ कसलाई जान्छ? उनीहरूलाई जान्छ, अथवा भनौँ भीमसेन थापालाई जान्छ सैनिक शिक्षाको कुरो। अब तैपनि छात्रवृत्तिको सुरुवात मरहट प्रथा अथवा छात्रवृत्ति दिने चलन कसले गरेको भन्दा पृथ्वीनारायण शाहले गरेको।
नेपाली भाषालाई राजभाषा, राष्ट्रभाषा भन्ने पनि पृथ्वीनारायण शाह हुन्, होइन त? हो नि। यो कुरा जान्ने। अब राणा शासन, त्यसपछि अब राणा शासनको कुरा हामी भोलि सुरु गर्छौँ। 20 रुपियाँ बुद्धिलाई, 20 रुपियाँ बुद्धिलाई, बैलाई 50 रुपियाँ, बुद्धिलाई 20, सम्झिनु ल, रु 20, 20 रुपियाँ छात्रवृत्ति र बैयालाई संस्कृत 50 रुपियाँ छात्रवृत्ति दिएर पढ्न पठाएका थिए भनेर भन्ने। त्यति जानिरहनु पर्दैन। छात्रवृत्तिको सुरुवात कसले गरेको भन्दा पृथ्वीनारायण शाहले। नेपाली भाषालाई राष्ट्रभाषा, राजभाषाका रूपमा चाहिँ कसले व्यक्त गरेका थिए भन्दा यी पृथ्वीनारायण शाहले नै गरेका थिए। नेपालको शैक्षिक इतिहासमा उपेक्षाको काल, व्यवस्थाको काल, नेग्लिजेन्स पिरियड, इग्नोर पिरियड भनेर कुन चाहिँलाई चिनिन्छ भन्दा शाहकालीन शिक्षालाई नै चिनिन्छ भनेर भनौँ है त। Okay, thank you very much साथीहरूलाई धेरै धेरै धन्यवाद छ होइन। उनका पालामा दिएको थियो, अब कहिले दिएको थियो भन्ने छैन क्या, उनका पालामा थियो, सकिहाल्यो है। हस्, धेरै धेरै धन्यवाद, नमस्कार, शुभ दिन। तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्।